नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सीमाङ्कन बाहेकका विषयमा संविधान संशोधन गरेर चुनावमा जान मधेसी मोर्चालाई प्रधानमन्त्रीको आग्रह। मोर्चाको बैठक जारी। एसईई परीक्षाका लागि सबै तयारी पूरा, 5,38,000 विद्यार्थी सहभागी हुँदै। महँगी, कालोबजारी र व्यथितिले आम सर्वसाधारण हैरान, बजार अनुगमन देखावटी, मनपरी गर्ने प्रवृत्ति मौलाउँदै। नेदरल्यान्ड्समा आम निर्वाचनका लागि मतदान, प्रधानमन्त्री मार्क रुटेको मध्यमार्गी पार्टी र आप्रवासी विरोधी नेता गेट वाइल्डर्स बीच प्रतिस्पर्धा। र बंगलादेशमा हुने इमर्जिङ टिम्स कपका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपाली राष्ट्रिय क्रिकेट टोली घोषणा, 4 जना सिनियर खेलाडीलाई आराम दिइयो।
सीमाङ्कन थाती राखेर संविधान संशोधन गरी निर्वाचनमा जान प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको आग्रहबारे छलफल गर्न संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बैठक जारी छ। तमलोपाको कार्यालय बिजुली बजारमा जारी बैठक मोर्चाको भावी रणनीति तय गर्ने विषयमा केन्द्रित छ। यसअघि आज बिहान प्रधानमन्त्री दाहालले मधेसी मोर्चालाई सीमाङ्कनको विषय टुङ्ग्याउने गरी आयोग बनाएर चुनावमा जान आग्रह गर्नुभएको थियो। बैठकपछि जवाफ दिने मोर्चाले बताएको छ।
भाषा र प्रतिनिधित्व यो तिनवटालाई चाहिँ तत्काल गर्ने र सीमाङ्कन सम्बन्धीलाई चाहिँ पछि गर्ने र संविधानको केही धाराहरू चाहिँ पनि संशोधन गर्ने उहाँले राख्नुभयो।
संविधान संशोधन गरेर सबै समस्या समाधान त गर्ने, तर सीमाङ्कन सम्बन्धमा आयोग बनाउने, आयोगको मार्फत टिओआरहरू राम्रोसँग राखेर एउटा समय सीमा निर्धारण गरेर।
यस्तै कान्तिपुर समाचारसँग कुरा गर्दै उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले सीमाङ्कनलाई थाती राखी तत्काल अन्य विषयमा संशोधन गर्न दलहरूबीच सहमति जुट्न सक्ने बताउनुभयो।
मधेसवादी दलहरू त्यसमा सहमत छैनन्, त्यो पनि उनको प्रमुख माग त्यो हो। हामीले मधेसवादी दलहरूलाई नै समेट्ने हो मुख्य उद्देश्य, संविधान संशोधनको उद्देश्य मुख्य उद्देश्य त्यो हो। उहाँहरू तयार हुनुभयो भने केही अहिले पास गरेर अगाडि जाने स्थिति हुनसक्छ, त्यो विषय पनि छलफल भइरहेको छ। तर उहाँहरू त्यो बाहेक सहमतिमा आइहाल्नु भएको छैन।
संविधान संशोधन विधेयक पास गराउन सरकारले गृह कार्य गरिरहेको उल्लेख गर्दै सहमतिको प्रयास भइरहेको बताउनुभयो। यसैबीच सरकारलाई दिएको समर्थन फिर्ता गरेसँगै भावी रणनीति बनाउन मोर्चाको बैठक जारी छ। यसैबीच आज बेलुका प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा राजनैतिक घटनाक्रम र निकासको उपायबारे छलफल भएको छ। मोर्चाको बैठक भावी रणनीति तय गर्न अझै पनि जारी छ र यस सम्बन्धमा थप जानकारी दिन हाम्रा संवाददाता दशरथ राई बिजुली बजारबाट टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दशरथजी, मोर्चाको लामो छलफल दिउँसोदेखि बसिरहेको छ, बैठक अझ पनि जारी छ। अब के कस्तो मोर्चाले रणनीति तय गर्नेछ, केही आंकलन गर्न सकिन्छ?
श्वेता, मोर्चाको बैठक झन्डै 7 घन्टा लामो बसेर भर्खरै सकिएको छ। मोर्चाले मूलत चारवटा निर्णय गरेको छ। आजको बैठकले, यो लामो छलफलको बैठकले चारवटा निर्णय गरेको छ। मोर्चाले पहिलो निर्णय चाहिँ के गरेको छ भने यो संविधान संशोधनको मुद्दामा सरकार चाहिँ अगाडि नबढेको भन्दै मोर्चाले त्यो समर्थन, सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गर्ने निर्णय गरेको छ। श्वेताजी, यो भोलि 11 बजे यसअघि नै उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरमले चाहिँ सरकारलाई दिएको समर्थन सभामुख पुन्सरी घरतीलाई जानकारी गराएको विषयलाई लिएर मोर्चाभित्र केही विवाद देखिएको थियो बैठकमै। त्यसपछि अहिले लामो छलफलपछि मोर्चाका अन्य घटकले पनि भोलि 11 बजे आफ्नो तर्फबाट यो सरकारलाई दिएको समर्थन फिर्ता भएको जानकारी गराउने, सभामुख पुन्सरी घरतीलाई जानकारी गराउने निर्णय गरेको छ। दोस्रो भनेको भर्खरै यो सरकारले 744वटा स्थानीय तह जुन निर्धारण गरेको छ, त्यसमा चाहिँ त्यो गाउँपालिका नगरपालिकाका बोर्डहरूमा चाहिँ बोर्डहरूलाई झुन्डाउन नदिने र कर्मचारी।
कर्मचारीहरूलाई अवरोध पुर्याउने काम अवरोध गर्ने अर्को निर्णय गरेको छ भने तेस्रो निर्णय भनेको चाहिँ 70 घटनामा मृत्यु भएकाहरूको 70 घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली गर्ने 13 गते र अर्को चौथो निर्णय भनेको चाहिँ निर्वाचन आयोगका 75 जिल्लामा रहेका निर्वाचन आयोगका कार्यालयहरूमा धरना विरोध जुलुस गर्ने निर्णय गरेको छ। श्वेताजी,
दशरथजी, त्यसो भए मोर्चाले आफ्नो विरोधका कार्यक्रम निरन्तर अगाडि बढाउने सँगसँगै सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। आज बसेको बैठकबाट यो निर्णय गर्यो। तर जसरी बिहान प्रधानमन्त्रीले सीमाङ्कनको मुद्दा बाँकी राखेर संविधान संशोधनको लागि अघि बढाउँ भन्ने प्रस्ताव गर्नुभएको थियो, यस विषयमा मोर्चाले केही निर्णय गरेको छ कि छैन?
अहिलेसम्म यो विषयमा बैठकभित्र कुरा उठेको तर त्यो विषयमा चाहिँ निर्णय लिन नसकेको मोर्चाले अब यो विषयमा नजाने, संविधान संशोधनको मुद्दा नै हाम्रो पहिलो मुद्दा हो, त्यो नभइकन हामी चुनावमा भाग लिन सक्दैनौँ भन्ने खालका मोर्चाले निर्णय गरेको छ। त्यसपछि मोर्चाले एकैसाथमा यो सरकारलाई दिएको समर्थन चाहिँ मैले अघि नै भनिसकेँ, उपेन्द्र यादव नेतृत्वको फोरम सङ्घीय समाजवादीले चाहिँ योभन्दा अगाडि नै आफू अन्य घटकलाई चाहिँ मोर्चा घटकलाई जानकारी नदिई फिर्ता लिएको विषयमा निकै विवाद चलेको थियो बैठकमा। त्यसपछि फेरि मोर्चाले अब हाम्रो माग भनेको संविधान संशोधन गर्ने हो, त्यो बाहेक त्यो नगरिकन निर्वाचनमा जान सकिँदैन भन्ने नै अहिले चाहिँ यो सरकारलाई भोलि 11 बजे अन्य मोर्चा घटकले पनि सरकारलाई दिएको समर्थन चाहिँ फिर्ता गर्ने निर्णय गरेको छ। श्वेताजी।
हस् दशरथजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता दशरथ राई। बिजुली बजारबाट मोर्चाको बैठक भर्खरै सकिएको छ। आज 7 घण्टा लामो मोर्चाको बैठक बसेर आफ्नो विरोधका कार्यक्रमलाई निरन्तरता सँगसँगै सरकारलाई दिएको समर्थन भोलि मोर्चामा आबद्ध सम्पूर्ण दलले फिर्ता लिँदैछन्, यस सम्बन्धी निर्णय गरेको छ। यस सम्बन्धी जानकारी हामीलाई दिँदै हुनुहुन्थ्यो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा आबद्ध दलहरूले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने बताएका छन्। संविधान संशोधनमा बेवास्ता गरेको र सरकार गठन गर्दा आफूहरूसँग भएको 3 बुँदे सहमति कार्यान्वयन नभएको भन्दै मोर्चा आबद्ध दलहरूले प्रतिपक्षमा बस्ने बताएका हुन्। आजको संसद बैठकमा तराई मधेस सद्भावना पार्टीका अध्यक्ष महेन्द्र राय यादवले स्थानीय निर्वाचन फिर्ता नलिएको भन्दै आफूहरू प्रतिपक्षमा बस्ने बताउनुभयो।
मधेसी मोर्चा र गठबन्धन जुन सरकारलाई समर्थन दिएका थियौँ त्यसलाई औपचारिक रूपमा होइन सभामुख मार्फत आज हामीले त्यो घोषणा गर्दछौँ। सभामुख महोदय, आजदेखि हामी प्रतिपक्षको होइन जिम्मेवारी भयो।
संसदको अर्को बैठक चैत 6 गते आइतबार बस्नेछ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले स्थानीय तहको निर्वाचनपछि एमालेको नेतृत्वमा नयाँ सरकार गठन हुने दावी गर्नुभएको छ। एमालेको मेची महाकाली अभियान अन्तर्गत आज कैलालीको टीकापुरमा भएको जनसभामा बोल्दै नेता खनालले स्थानीय तहको निर्वाचनसम्म एमाले सरकारका विषयमा कुनै निर्णय नगर्ने बताउनुभयो। उहाँले वर्तमान सरकारले केही काम गर्न नसकेको आरोप समेत लगाउनुभयो।
सम्मको लागि मात्रै यो सरकार हो। निर्वाचन भइसकेपछि यो देशले यो सरकारलाई बाई बाई गर्छ, नेकपा एमालेको सरकार आउँछ। त्यसका लागि हामी सबैले तन तयार भएर अगाडि बढ्नुपर्ने हुन्छ।
नेता खनालले सप्तरी घटनाको मुख्य जिम्मेवार सरकार र मधेसी मोर्चा भएको आरोप लगाउनुभयो। एमाले आजै कैलालीको लम्कीमा समेत सभा गरेको छ। सभामा वरिष्ठ नेता माधव कुमार नेपाल, महासचिव ईश्वर पोखरेल, उपाध्यक्ष भीम रावल लगायतले बोल्नु भएको थियो। निर्वाचन आयोगले स्थानीय निर्वाचनमा कायम हुने मतदान केन्द्रको संख्या यही 7 गतेभित्र टुङ्गो लगाउने गरी काम भइरहेको जनाएको छ। निर्वाचनको तयारी तीव्र पारेको आयोगले मतदान केन्द्र पुनरावलोकनको काम प्रमुख जिल्ला अधिकारी, राजनीतिक दलका प्रतिनिधिहरू र जिल्ला निर्वाचन कार्यालयका प्रतिनिधिले गरिरहेको निर्वाचन आयोगले जनाएको छ। यस्तै मतदाता नामावली अत्यावधिक गर्ने काम समेत निर्वाचन आयोगले गरिरहेको छ। चैत 20 गतेसम्म मतदाता नामावलीलाई अन्तिम रूप दिएर चैत 21 गतेदेखि नै छपाईको काम प्रारम्भ गर्ने निर्वाचन आयोगको तयारी छ। एसएलसीबाट रूपान्तरित भएपछि पहिलो पटक माध्यमिक शिक्षा परीक्षा एसईई भोलि बिहानदेखि सुरु हुँदैछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार अनुसार साधारण र प्राविधिक तर्फ गरी देशबाट 5,38,000 भन्दा बढी विद्यार्थी परीक्षामा सामेल हुँदैछन्, जसमा 2,78,000 छात्र र 2,59,000 छात्रा छन्। परीक्षामा सबैभन्दा बढी 35,500 काठमाडौँमा र सबैभन्दा कम 62 विद्यार्थी मनाङमा छन्। परीक्षालाई व्यवस्थित र मर्यादित बनाउन 1923 परीक्षा केन्द्र निर्धारण गरिएको छ।
पनि गरेका छौँ। केन्द्राध्यक्षहरूलाई पनि त्यसरी नै हामीले निर्देशन गरेका छौँ। विद्यार्थीहरूलाई त्यो प्रवेश गर्नुभन्दा अगाडि, केन्द्रमा प्रवेश गर्नुभन्दा अगाडि नै केही त्यस्तो विद्यार्थीहरूले प्रवेश गर्नुभन्दा अगाडि हेर्न ल्याएका सामग्रीहरू छन् भने बाहिरै राखेर भित्र चाहिँ स्वच्छ मर्यादित रूपमा परीक्षा सञ्चालन गर्नको लागि हामीले निर्देश गरेका छौँ। वास्तवमा यो विद्यार्थीहरूको भविष्यलाई हेर्दाखेरि कसैले पनि यसलाई चाहिँ यो परीक्षालाई अवरोध, बाधा, व्यवधान कसैले गर्नु हुँदैन। त्यो हिसाबले अहिले त्यही किसिमको आएको कुरा आएको हुनाले हामी पनि खुसी छौँ।
राम्रो अङ्क ल्याई भविष्यमा केही गरेर देखाउने सपना बोकेका विद्यार्थीहरू परीक्षाको अन्तिम तयारीमा छन्।
यो परीक्षामा राम्रो राम्रो अङ्क हासिल गर्नको लागि मैले धेरै मिहिनेत गरेको छु। मेरो यो मिहिनेतको प्रतिफल पनि राम्रो आउनेछ।
एसईई परीक्षाको तयारीका लागि विद्यार्थीको भविष्यबारे शिक्षक र अभिभावक पनि उत्तिकै सचेत देखिन्छन्।
सबै नानीहरूले एउटा निडरका साथ निस्फिक्री भएर आफ्नो परीक्षालाई मर्यादित हिसाबले सञ्चालन गरोस् भन्ने एउटा शुभकामना दिन चाहन्छु।
परीक्षामा 67,000 भन्दा बढी जनशक्ति परिचालित हुनेछन्। चिट चोर्ने, चोराउने लगायत अमर्यादित गतिविधि गर्नेलाई कडा कारवाही गर्ने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ।
देशभरिका कक्षा 10 का विद्यार्थी अहिले एसईई परीक्षाको तयारीमा जुटेका छन्। रूपन्देहीको शान्ति नमुना विद्यालयका दृष्टिविहीन विद्यार्थी भने छामेर र अरूले भनेको सुनेर परीक्षाको तयारी गरिरहेका छन्।
यो वर्षको एसईईमा रूपन्देहीको शान्ति नमुना माविबाट 5 जना दृष्टिविहीनले परीक्षा दिँदै हुनुहुन्छ। प्रतिस्पर्धामा अगाडि आउन ब्रेल लिपिमा छामेर तयारी गरिरहनु भएको छ।
धेरै जसो किताब छामेरै तयारी गर्छौँ, तर कहिलेकाहीँ नजानेका क्वेसनहरू साथीहरूलाई, जान्ने साथीहरूलाई बोलाएर, देख्ने साथीहरूलाई बोलाएर उनीहरूले पढ्न भनेर हामीले सुनेर तयारी गरिरहेका छौँ।
दृष्टिविहीन भए पनि ब्रेल लिपिमा परीक्षा दिने सुविधा छैन। एक कक्षा तल्लो विद्यार्थीले लेखिदिँदा हिज्जे, स्पेलिङ र सूत्र बिग्रिने डर उनीहरूमा छ।
विभिन्न स्पेलिङहरू बिग्रिन सक्छन्, सूत्रहरू बिग्रिन्छन् अनि हामीलाई बताउन टाइम पनि पुग्दैन।
ब्रेल लिपिमा पढिरहेका विद्यार्थीहरूलाई यही लिपिमा परीक्षा लिने हो भने वास्तविक रूपमै उनीहरूको क्षमता बाहिर आउने थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, रूपन्देही।
उच्च अदालत जनकपुरले पत्रकार उमा सिंह हत्याका विषयमा परेको मुद्दाको फैसला गरेको छ। यसअघि जिल्ला अदालत धनुषाले गरेको फैसलालाई आज सदर गरेको छ। उच्च अदालत जनकपुरका न्यायाधीश नारायण प्रसाद पोखरेल र चन्द्रबहादुर सारूको संयुक्त इजलासले यसअघि जिल्ला अदालत धनुषाले गरेको फैसलालाई सदर गरेको हो। यसअघि जिल्ला अदालत धनुषाले उमा सिंहकी भाउजू ललिता सिंह, जनतान्त्रिक तराई मुक्ति मोर्चाका उमेश यादव र नेमलाल पासवानलाई सर्वस्वसहित जन्मकैदको फैसला गरेको थियो। संयुक्त राष्ट्रसङ्घबाट उपभोक्ता सम्बन्धी मार्गदर्शन पारित भएको दिनको सम्झनामा आज नेपालले पनि विभिन्न कार्यक्रम गरी विश्व उपभोक्ता दिवस मनाएको छ। सरकारले प्रचारात्मक कार्यक्रम गरी उपभोक्ता दिवस मनाइरहँदा उपभोक्ता अधिकारको अवस्था भने दिन प्रतिदिन दयनीय बन्दै गएको छ।
सरकारले तामझामका साथ उपभोक्ता दिवस मनाइरहँदा इन्धनका लागि उपभोक्ताको हैरानी हटेको छैन। उखु उत्पादन राम्रो भएकै वर्ष उपभोक्ताले महँगो मूल्य तिरेर चिनी किन्नु परेको छ। बिचौलिया हाबी हुँदा किसानले आफ्नो फसलको मूल्य आफै तोक्न पाउँदैनन्। त्यसमाथि व्यापारीले गुणस्तर, परिमाण र मूल्यमा समेत उपभोक्तालाई ठगिरहेका छन्।
एउटा पसलमा गयो एउटा रेट हुन्छ, अर्को पसलमा गयो अर्को रेट हुन्छ, पसल पछि रेट छ यहाँ त। उपभोक्ता त जहिले पनि, हामी त जहिले पनि ठगिएको छौँ। हस्पिटल जाँदा पनि ठगेका छौँ, पसलमा जाँदा पनि ठगेका छौँ, कपडा पसलमा जाँदा पनि ठगेकै छ।
अब जस्तै तेलमा मिसावट छ हेर्नुहोस्, खाद्यान्नमा मिसावट, मिठाईमा मिसावट छ होइन। यसले चाहिँ एकदम यो सर्वसाधारण जनतादेखि सबै जनताहरूलाई भन्न धेरै मारमा परे जस्तो लाग्छ मलाई।
सेवा क्षेत्रको अवस्था पनि उस्तै छ। औषधिमा बजार मूल्यभन्दा कैयौँ गुणा असुलिएको छ। यातायात क्षेत्र झन भयावह छ। मान्छेलाई भेडा बाख्रा सरह कोचेर यात्रा गराउँदा समेत सरकारी निकाय मौन छ।
सिट कुरेर बस्यो भनेदेखि अब गाडी पाइँदैन भन्ने टाइममा जान घरमा पुगिँदैन।
निजी क्षेत्रले जुन व्यापार आफ्नो हातमा लियो त्यसमा कार्टेलिङ सुरुवात भयो। त्यो तोड्नलाई राज्यलाई हम्मे हम्मे परेको चाहिँ सत्य हो।
उपभोक्ता अधिकारका लागि 1 दर्जन सरकारी निकाय र 3 दर्जन नियम कानुन र निर्देशिका क्रियाशील छन्, तर आफ्नो उपस्थिति देखाउन चाडबाडको समयमा मात्रै बजार अनुगमन हुने गरेको छ। 10 वर्ष अघि र अहिलेको बजारमा कुनै सुधार छैन।
हचुवाको भरमा वस्तु र सेवाको मूल्य निर्धारण गर्ने काम भइरहेको छ। यसले उपभोक्ताहरूको अधिकारलाई संरक्षण र प्रवर्धन गरेको छैन। यी राज्यले गर्नुपर्ने कुरा थियो, तर राज्यले गर्न सकेको अवस्था छैन।
नाफा 20% सम्म लिएर कुनै पनि व्यवसाय गर्न छुट छ, तर खुद्रा व्यापारीले 200% सम्म थपेर असुल्दा पनि सरकारी निकाय मौन छ। बजार व्यवस्थापनको जिम्मा पाएको आपूर्ति मन्त्रालयले यो वर्ष करिब 3000 व्यावसायिक फर्ममा अनुगमन गरेको जनाएको छ, तर कारबाही नहुँदा मनपरी गर्ने प्रवृत्तिलाई प्रश्रय मिलेको छ।
छ्याट्ट छ्याट्ट छुट्याउने मेकानिजम छैन। त्यो हामीले खाद्य प्रविधिमा पठाउनु पर्यो, उसले टेस्ट गर्छ, ट्रायल गर्छ, त्यसपछि यहाँ यति यति हुनुपर्ने इन्ग्रिडियन्ट्स यो भएन भने गरेपछि यहाँ कारवाही गर्ने हो। त्यसले गर्दा यो ढिलो हुन्छ, त्यति मात्रै हो।
सरकारी कर्मचारीहरू पनि व्यापारीको प्रभावमा परेर कारबाही गर्न खुट्टो कमाए भन्छन् नि, के हो?
अब हामी त खुट्टो कमाएकै छैनौँ, मेरो स्वभाव पनि छ खुट्टो कमाउने, तपाईँलाई थाहा छँदैछ।
गभर्मेन्ट मेकानिजम भने
तर गभर्मेन्टमा कहिलेकाहीँ कुनै यताकता गर्नेलाई सबै 1 लाख कर्मचारीको बिचमा 70,000 कर्मचारी बिचमा त्यो भन्न सकिएला, तर त्यस्तो अवस्था छैन।
उपभोक्ता संरक्षण, उपभोक्ता अधिकार र स्वच्छ बजारका विषयमा राजनीतिक दलका साथै सरकारी उच्च अधिकारी पनि उदार छन्, तर व्यवहारमा नआउँदा उपभोक्ता अधिकार र सन्तुलित बजारको विषय नारामा सीमित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारी निकायले प्रभावकारी अनुगमन नगर्दा उपभोक्ता गुणस्तरहीन सामान उपभोग गर्न बाध्य छन्।
म्याद नागेका तथा मिसावटयुक्त खाद्यवस्तु, कम नापतौल, सिन्डिकेट र व्यापारीको मिलोमतोमा हुने मूल्य निर्धारणका कारण सबैतिर उपभोक्ताले मार खेप्नु परेको छ।
सिन्डिकेट प्रथाले उपभोक्ताहरूलाई मार परेको छ। त्यस्तै प्रकारले गर्दा कार्टेलिङ भनेको मिलोमतोको आधारमा गरिने मूल्य निर्धारण विधिले चाहिँ उपभोक्ताहरूलाई अर्को मर्माहत बनाएको छ।
कास्कीमा चालु आर्थिक वर्षमा 206 पटक बजार अनुगमन गरे पनि 11वटा मात्र मुद्दा दर्ता भएका छन्। कास्की प्रशासनले कालोबजारी गर्ने 3 जनालाई कारवाही गरेको छ। कारवाही प्रक्रिया लामो र झन्झटिलो हुँदा छुट्टै उपभोक्ता अदालतको व्यवस्था हुनुपर्ने सरकारी अधिकारीहरू नै बताउँछन्।
उपभोग्य वस्तुहरू चाहिँ उपभोग भइरहने, तर त्यसको फैसला भएर नै भनौँ न उसलाई सजाय अथवा निर्णय चाहिँ नि अलि चाहिँ लामो समय लाग्ने हुनाले अहिले चाहिँ यो उपभोक्ता संरक्षण ऐनमा चाहिँ संशोधन गरेर छुट्टै उपभोक्ता अदालतको चाहिँ व्यवस्था हुनुपर्ने भन्ने चाहिँ हामीले सुझाव चाहिँ पेश गरिरहेका छौँ।
गुणस्तरहीन सामान बिक्री वितरण गर्ने र कालोबजारी गर्ने व्यवसायीलाई कारवाहीको दायरामा ल्याउन सके मात्र उपभोक्ताका अधिकार सुनिश्चित हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बन्द भएका सरकारी उद्योगहरू पुनः सञ्चालन गर्न के गर्नुपर्ला? ए निजी क्षेत्रसँग साझेदारी, बी पूर्ण निजीकरण र सी व्यवस्थापन सुधारेर आफै चलाउने। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए निजी क्षेत्रसँग साझेदारीमा 49%, बी पूर्ण निजीकरणमा मात्र 2% र सी व्यवस्थापन सुधारेर आफै चलाउनेमा पनि 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, उपभोक्ता ठगिने क्रम किन नरोकिएको होला? ए अनुगमन फितलो भएर, बी व्यापारी इमान्दार नभएर, सी उपभोक्ता सङ्गठित नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
उपभोक्ताको हक अधिकारको संरक्षण गर्न र उपभोक्तालाई ठगी गरेमा कारवाही गर्न कालाबजारी ऐन, नापतौल तथा गुणस्तर ऐन, उपभोक्ता अधिकार ऐन लगायत कानुन कार्यान्वयनमा छन्। तर उपभोक्ता ठगिने क्रम भने रोकिएको छैन।
पसलमा उपभोक्ताले देखिने ठाउँमा मूल्य सूची राख्नुपर्ने कानुनी प्रावधान भए पनि मूल्य सूची देखिँदैन। खाद्यान्न, फलफुल, तरकारी जस्ता दैनिक उपभोगका वस्तुमा अखाद्य र उस्तै देखिने कमसल वस्तु मिसाउनुका साथै नक्कली तथा गुणस्तरहीन वस्तु दिएर उपभोक्ता ठग्ने क्रम रोकिएको छैन।
बासमती भनिएको चामलमा त्यो बासमती चामलको गुण पाइँदैन। ढुङ्गा मिसाउनेदेखि लिएर अन्य धानहरू मिसाइएको पाइन्छ। मसलामा तपाईँको काठको धुलोहरू अथवा अन्य कुराहरू मिसाइएको पाइन्छ।
सत्ता स्वार्थका कारण वाणिज्य तथा आपूर्ति मन्त्रालय फुटाएर वाणिज्य मन्त्रालय र आपूर्ति व्यवस्था मन्त्रालय बनाएपछि वाणिज्य कार्यालयको भूमिका आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले खटाएको काम गर्नेमा सीमित भएको छ।
उपभोक्ता हित विभागले हामीलाई छुट्टै कार्यक्रम दिएर यसरी चाहिँ अनुगमन गरिदिनु भन्ने खालको हामी कहाँ बजेट प्राप्त हुन्छ, त्यस अनुसार हामीले यो चाहिँ निर्देशन अधिकृत हैसियतले वाणिज्य कार्यालयबाट अनुगमन गरेको छ।
सरकारी निकायले उपभोक्ताको हित संरक्षण र बजार अनुगमनमा गरेका काम अभिलेखमा प्रशस्त भेटिए पनि उपभोक्ताले आफ्नो हक अधिकारको रक्षा भएको महसुस गर्न सकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
यसै सन्दर्भमा आज हामीले पोखरा, बुटवल, कपिलवस्तु र उदयपुरका सर्वसाधारणलाई सोधेका छौँ, उपभोक्ताको हकहित संरक्षणका लागि कसले के गर्नु पर्ला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
राज्यले नीति नियम बनाउन पर्यो। राज्यले बनाएका नीति नियमलाई सही उपयोग गर्नको लागि उपभोक्ता पनि आफै सचेत हुन पर्यो।
आफै उपभोक्ता नै सचेत रहनुपर्छ।
खाद्य पदार्थहरूमा आत्मनिर्भर भयो भने मात्रै यसले सही तरिकाले चल्न सक्छ।
नियमित बजार अनुगमन गर्न जरुरी छ, मूल्य सूची राख्न जरुरी छ।
पहिला कुरा त एउटा जिम्मेवार भनेको व्यापारी र यसलाई हेर्ने निकाय, एउटा हाम्रो उपभोक्ता समिति पनि अलि दह्रो रूपमा लाग्नुपर्छ।
उपभोक्ताहरूले पनि आफ्नो खाद्य अधिकारको सवालमा सचेत हुन जरुरी छ।
जनता चाहिँ सूचित हुन पर्यो र प्रशासनले चाहिँ त्यसलाई निगरानी गर्नु पर्यो जस्तो लाग्छ।
राज्यका गतिविधिहरू र उपभोक्ताहरूका चेतना र व्यावसायिक व्यक्तित्वहरूको व्यावसायिक चाहिँ स्थानहरूले गर्ने इमान्दारितामा भर पर्छ।
विभिन्न राजनीतिक संस्थाले उहाँहरूले पनि अलिकति उत्तरदायित्व अरू ठाउँमा चाहिँ गर्ने, अरू ठाउँमा नारा जुलुस गरिहाल्ने, जब यो उपभोक्ताको कुरा आयो भने उहाँहरू चाहिँ मौन बस्नु भएन।
बेला भएको छ अर्थ र विकास समाचारको। सरकारले स्थानीय तहको प्राथमिक पूर्वाधार निर्माणका लागि नयाँ बनेका सबै निकायलाई 1 करोडका दरले बजेट दिनुभएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले आज पत्रकार सम्मेलन गरी 744वटा स्थानीय तहलाई बराबरी रकम दिएको जानकारी दिनुभयो। सरकारले सिड मनीका रूपमा उपलब्ध गराउने यो अनुदान रकम मध्ये 80% पुँजीगत कामका लागि खर्च गर्नुपर्नेछ।
744 करोड रुपियाँ पठाउने निर्णय गरिएको छ। यसबाट हामीले दुईटा चाहिँ काम गर्यौँ भन्ने लाग्छ। एउटा राजनैतिक रूपले पुनर्संरचना, तहगत पुनर्संरचना सुरु भयो। दोस्रो कुरा वित्तीय रूपमा पनि अब बिस्तारै हामी संस्थागत रूपमा तहहरूको विकास गर्ने आधार अहिले हामी त्यति धेरै यसलाई बढ्दै जाला आगामी बजेटहरूमा, तर यो चाहिँ सुरुवात गरेका छौँ।
महानगरपालिकाहरूसँग आम्दानीको स्रोत पनि भएकाले सबै निकायलाई समान रकम दिने भएको अर्थमन्त्री महराले बताउनुभयो।
गाउँपालिकामा पनि यो रकम यति मात्रै होइन, फेरि जस्तो गत वर्ष हामीले 20 लाख 25 लाखका दरले गाउँ विकास समितिमा दिएका छौँ, त्यो पनि केन्द्रित हुन्छ। त्यसकारणले करिब करिब 2-2.5 करोड रुपियाँ पुग्छ त्यसले पनि। त्यसकारण यो पैसा प्लस पहिले विनियोजित रकम समेत गर्दाखेरि पुग्छ जस्तो लाग्छ अहिलेलाई। त्यसकारण अब यो 2-3 महिना मात्रै छ, प्रारम्भिक खालको पूर्वाधार संस्थागत विकासको लागि हुन्छ।
स्थानीय तहलाई अनुदानको रकमको स्रोत भने अर्थ मन्त्रालयले खर्च हुन नसकेका अन्य कार्यक्रमहरूबाट जुटाउनेछ। मन्त्रालयले फागुन मसान्तसम्म खर्च योजना पेश नगरेका कार्यक्रमको बजेट सरेन्डर गर्न सबै मन्त्रालयहरूलाई पत्राचार गरिसकेको छ। यस्तै अर्थमन्त्री महराले निर्वाचन सुरक्षाका लागि माग भएको 31 अर्ब रुपैयाँको बारेमा छलफल भइरहेको बताउनु भएको छ। म्यादी प्रहरी नियुक्ति लगायतका तत्कालीन कामका लागि केही रकम तत्काल उपलब्ध गराउन सक्ने भए पनि सुरक्षाको लागि मागिएको रकम अत्याधिक बढी भएको उल्लेख गर्नुभयो। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले लघुवित्त क्षेत्रमा विकृति मौलाउने क्रम बढेको भन्दै यस क्षेत्रको संवेदनशीलता बुझेर काम गर्न आग्रह गर्नुभएको छ। उहाँले त्यसो हुन नसके राष्ट्र ब्याङ्कले कडा नीति अपनाउनु पर्ने बाध्यता आइपर्ने चेतावनी दिनुभयो। राजधानीमा आज सुरु भएको चौथो लघुवित्त सम्मेलनमा बोल्दै गभर्नर नेपालले लघुवित्त क्षेत्रमा काम गर्ने तर गैर सरकारी निकायको हैसियतमा रहेका संस्थाहरूलाई चैत महिनाभित्र दर्ता प्रक्रियामा आउन निर्देशन दिनुभएको छ।
बाट अहिले अलिकति विकृति देखिएको छ, अलिकति के बढी नै देखिन थालेको छ विकृति। त्यसले गर्दा नेपाल राष्ट्र ब्याङ्कले अझै केही कदम चाल्नुपर्ने हो कि जस्तो पनि मैले फिल चाहिँ नि गरिरहेछौँ, अब हामीले सल्लाह पनि गरिरहेछौँ। किन विकृति यसमा बसेर करोडपति अरबपति हुने होइन है, प्रष्ट तपाईँहरूलाई भनिदिएँ। करोडपति अरबपति हुनेले माइक्रो फाइनेन्स चलाएर त्यो चिज छ भने तपाईँहरू अरू व्यापार व्यवसाय गर्नुहोस्, यसबाट नगर्नुहोस्। यसबाट तपाईँहरूले प्रत्यक्ष रूपमा गरिबलाई शोषण गर्नुहुन्छ, गरिबलाई सिधै शोषण गर्ने।
कार्यक्रममा उपप्रधान तथा अर्थमन्त्री कृष्ण बहादुर महराले लघुवित्त क्षेत्रले ग्रामीण क्षेत्रका बासिन्दाको जीवनमा आर्थिक उन्नतिको काम गर्ने भएकाले यसलाई प्रोत्साहन गर्ने सोच अर्थ मन्त्रालयको रहेको उल्लेख गर्नुभयो। सम्मेलनका संयोजक पीताम्बर आचार्यले वाणिज्य ब्याङ्कले 2% पुँजी विपन्न क्षेत्रमा लगानी गर्न राष्ट्र ब्याङ्कले दिएको निर्देशनपछि लघुवित्त क्षेत्रमा पुँजी अभाव हुन सक्ने बताउनुभयो। सम्मेलनमा लघुवित्त क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूसहित 75वटै जिल्लाबाट प्रतिनिधिहरू सहभागी छन्। हाल देशमा लघुवित्तमा काम गर्ने 52 लघुवित्त संस्था, 27वटा गैर सरकारी संस्था अर्थात् फिनको कार्यरत छन्। यी लघुवित्त संस्थाहरूले ग्रामीण क्षेत्रमा कृषि, लघु उद्यम, उद्यमशीलता जस्ता क्षेत्रमा सानो सानो पुँजी लगानी गर्दै आएका छन्।
सरकारले एनसेल खरिद बिक्रीमा करमा उन्मुक्ति दिन खोजेको भन्दै युवाले राजधानीमा खबरदारी जुलुस निकालेका छन्। उनीहरूले स्वतन्त्र युवाको नाममा कर नतिर्ने एनसेल बहिष्कार लेखिएको प्लेकार्ड सहित प्रदर्शन गरे। केही दिन अघि मन्त्री परिषदको बैठकले एनसेल खरिद बिक्रीमा विक्रेता कम्पनीबाटै कर उठाउने निर्णय गरेपछि कर विवाद अन्त्य हुने भन्दै उनीहरूले जसरी पनि करमा उन्मुक्ति नदिन दबाव बढाएका हुन्। राजधानीको माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा सहभागी युवाहरूले कर छल्नेलाई कारवाही गर्नुपर्ने माग गरेका छन्।
युवालाई स्वदेशमै आयमूलक कार्यमा प्रेरित गर्ने उद्देश्यले सरकारले 2065 सालमा युवा तथा साना व्यवसायी स्वरोजगार कोषको स्थापना गर्यो। कोषले युवालाई उद्यमशील बन्न सहयोग पुग्ने गरी बिना धितो कर्जा प्रवाह पनि गरिरहेको छ। तर स्थापनाको 8 वर्षमा करिब 7 अर्ब रुपैयाँ कर्जा स्वीकृत गरेको कोषलाई पैसा फिर्ता लिने भने निकै सकस परेको छ।
युवा स्वरोजगार कोषलाई कर्जा स्वीकृत गर्न जति सजिलो छ त्यसलाई फिर्ता लिन त्यति नै कठिन देखिएको छ। कोषबाट 2068 साल यता प्रवाह भएको 11 करोड रुपियाँ भन्दा बढी रकम उठ्न सकेको छैन।
केही ठुला सहकारीहरूले यो संस्था स्थापित भएको अवस्थामा, सुरुको अवस्थामा लगेको ऋण जोखिममा परेको छ र त्यो जोखिममा परेको ऋणलाई असुल गर्नका लागि हामीले सबै उपायहरू अवलम्बन गरिरहेका छौँ।
कोषले प्रति व्यक्ति बेरोजगार युवालाई 2 लाख र बढीमा 25 जनाको प्रत्येक समूहलाई अधिकतम 50 लाख दिने गरेको छ। यसबीचमा मनाङ र मुस्ताङ बाहेकका 73 जिल्लामा 31,500 युवा स्वरोजगार भएको दावी कोषको छ। तर सहकारी मार्फत बिना धितो कर्जा प्रवाह गरिरहेको कोष लक्षित वर्गभन्दा तिर्न सक्ने क्षमता भएका युवालाई कर्जा दिन उद्धत रहेको एक थरीको आरोप छ।
सहकारी मार्फतै जान पर्ने चाहिँ स्थिति छ। सँगसँगै अब गाउँ गाउँमा पनि लघुवित्त संस्थाहरू, विकास ब्याङ्कहरू पनि पुगिरहेको अवस्था भएको हुनाले अब गाउँ गाउँमा पुग्नुपर्छ, मतलब यो लगानी पुगेको छ भन्ने मेरो चाहिँ अनुमान हो। धेरै ठाउँमा, दुर्गम दुर्गममा धेरै गाउँ गाउँमा पनि चाहिँ पुगेको अवस्था छ।
कोषबाट कर्जा लिने कतिपय ऋणीहरू मिनाको आशा गरेर बसेका छन्। यसले लगानीका लागि पुँजी अभावमा भइरहेको प्रतिभा पलायन रोक्ने योजनाले मूर्त रूप लिन सकेको छैन। बरु सहकारी मार्फत प्रवाह भएको कर्जा एकाध गाउँ बाहेक सदरमुकामबाट बाहिर जान सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा किशोर पौडेल, काठमाडौँ।
काम खोज्दै विदेश जाने युवाहरूका लागि नवलपरासी गैडा कोटका किरण प्रसाद कडेल स्वदेशमै केही गर्न सकिन्छ भन्ने नमुना बनेका छन्। 34 वर्षीय कडेलले टर्की पालेर नाम र दाम दुवै कमाएका छन्।
खैरनी 4 मा रहेको यो खोरको काममै किरण प्रसाद कडेलको दैनिकी बित्ने गरेको छ। टर्कीलाई दाना पानी, औषधि तथा रेखदेख गर्नमै कडेलले दिन बिताउने गर्नुभएको छ। 4 वर्ष अघि 15वटा चल्लाबाट टर्की पाल्न सुरु गर्नुभएका कडेलको खोरमा अहिले 3000 चल्ला छन्। टर्कीको मासु महँगो तथा विदेशीले मन पराउने हुँदा बजार राम्रो रहेको किरण प्रसाद बताउनुहुन्छ।
टर्कीको मासुमा अरू कुनै एउटा पिस मिसाउनु भयो भने पनि थाहा हुन्छ, किनभने यसको छुट्टै भिन्नै किसिमको स्वाद हुन्छ। हामीले यसको मासु अहिले जिउँदोमा पनि 800 रुपियाँमा किलोमा बेचिरहेको।
घाँसपात खाने टर्कीको मासु स्वास्थ्यका लागि लाभदायक मानिन्छ। टर्की व्यवसायबाट राम्रो आम्दानीसँगै सफल कृषकको पहिचान समेत बनाउन सफल भएको किरण प्रसादले बताउनुभयो।
पहिला मैले 15वटा चल्ला 15,000मा एक दिनको चल्ला किनेर लिएर आएको हो।
अहिले मसँग थुप्रै छन्, तपाईँको 3000 चल्ला छन्। मैले माउ चाहिँ 500 पालेको छु, 150 चाहिँ भाले छन्।
टर्की पालन व्यवसायबाटै 6 जनाको परिवार पाल्दै आउनुभएका किरण प्रसादले 4 जनालाई रोजगारी समेत दिनुभएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी नवराज मिश्राका साथ प्रवीण दत्त, खैरनी, चितवन।
स्थानीय निकायहरू तहमा रूपान्तरण भएपछि जनताले राज्यबाट पाउने सेवा सुविधाबाट सर्वसुलभ रूपमा दिन सकिन्छ भन्ने विषयमा संसदको विकास समितिले छलफल सुरु गरेको छ। स्थानीय प्रदेश र केन्द्रीय सरकारले प्रदान गर्ने सेवा सुविधालाई कानूनमै समेट्न संसदको विकास समितिले काभ्रेको धुलीखेलमा छलफल सुरु गरेको हो। छलफलमा अन्य देशका साथै यसअघिका अनुभव समेत साटासाट गरिएको छ।
सक्छ। अर्को महत्त्वपूर्ण, जनता कसरी सन्तुष्ट बनाउन सकिन्छ, ह्याप्पिनेस जनतामा कसरी ल्याउन सकिन्छ स्थानीय सेवा प्रदान गरेर र स्थानीय सरकारलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले आज छलफल गरिरहेका छौँ।
छलफलमा संसदमा गठित अन्य समितिमा आबद्ध सांसद र सञ्चारकर्मी गरी 70 जना सहभागी छन्। धुलीखेलमा सुरु भएको छलफल 2 दिनसम्म चल्नेछ। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा स्थानीय तहको निर्वाचन तयारी, नेताका गतिविधिले निम्त्याएको असन्तुष्टि लगायतका विषयले चर्चा पाए। स्थानीय तहको चुनाव सफल पार्न आग्रह गर्दै सभामुख ओन्सरी घरतीले ट्विट गर्नुभएको छ। स्थानीय तहको चुनाव सफल पार्न कानुनी र व्यवस्थापकीय तयारी तीव्र पारौं, राजनीतिक वातावरण बनाउन सबै पक्ष गम्भीर बनौं। नेताहरूको व्यवहारप्रति असन्तुष्टि व्यक्त गर्दै ज्ञानेन्द्र निरौला ट्विट गर्नुहुन्छ, लडाईँ जे जे जता जता गरे पनि हुन्छ, तर देश अस्तव्यस्त बनाउने अधिकार कसैलाई पनि छैन, यो देश तिम्रो ठेकेदारी होइन। त्यस्तै सुरेश ढकालको ट्विट छ, हाम्रो मुलुकमा त बुद्धिजीवीहरू पनि नेताकै कुरा पुनः प्रसारण गर्छन्, सायद त्यही भएर पार्टीहरूले आफ्ना बुद्धिजीवी सङ्घ सङ्गठन खोलेका छन्। एनसेलले कर नतिरेको प्रसङ्ग उल्लेख गर्दै पुण्य भण्डारीले ट्विटरमा प्रश्न गर्नुभएको छ, 50 रुपियाँ मालपोत नतिरी 50,000को जग्गा नामसारी हुँदैन भने राज्यलाई कर नतिरी कसरी टेली सोनेराबाट एक्जिटाले एनसेल किन्यो होला? र फरक प्रसङ्गमा निरु थापाले सडक पेटीको यस्तो फोटो ट्विट गर्दै लेख्नुहुन्छ, गाली गर्ने शब्द नि छैनन्, के पैदल यात्री चाहिँ मान्छे होइनन्? यस्तो ठाउँमा अझ सेतो छडी लिएर हिँड्नेको हालत कस्तो होला?
बंगलादेशमा हुने इमर्जिङ टिम्स कपका लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ, जसमा एकजना नयाँ अनुहार परेका छन्। केन्या विरुद्धको खेलमा टिममा रहेका 4 सिनियर खेलाडीलाई भने आराम दिइएको छ। आइसिसीको पहलमा घोषणा भएको टिममा पहिलो पटक दिलीप नाथले स्थान बनाएका छन्। भेटरान स्पिनर द्वय शक्ति गौचन र बसन्त रेग्मीसँगै सोमपाल कामी र कप्तान पारस खड्कालाई आराम दिइएको छ। उनीहरूको स्थानमा स्पिनर भुवन कार्की तथा सुसन भारी, मध्यम गतिका बलर दिपेश श्रेष्ठ र विकेट किपर तथा ब्याट्सम्यान आसिफलाई टिममा राखिएको छ। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत केन्या विरुद्धको खेलमा नेपाली टोलीमा 14 खेलाडी रहेका थिए भने इमर्जिङ कपमा भने 15 जना खेलाडी छनौट भएका छन्। ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको टिममा शरद भेसवाकर, विनोद भण्डारी, सागर पुन, आरिफ शेख, महबुब आलम, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, अविनाश कर्ण रहेका छन्। 4 दिनपछि बंगलादेशमा जाने 15 र वैकल्पिक 4 खेलाडी सहितको बन्द प्रशिक्षण सुरु हुनेछ। आइसिसी प्रतियोगिता मार्च 25 देखि अप्रेल 4 सम्म हुँदैछ। भारत, पाकिस्तान, श्रीलङ्का र बंगलादेशको अन्डर 23 टिम तथा नेपालसहित अफगानिस्तान, हङकङ र मलेसियाको राष्ट्रिय टोलीले प्रतिस्पर्धा गर्नेछ। पालोमा अन्तर्राष्ट्रिय इभेन्ट्स र खेलकुद व्यवस्थापनको आयोजनामा कर्पोरेट बीच क्रिकेट प्रतियोगिता हुने भएको छ। चितवनको प्रेसिडेन्सी रिजोर्टमा हुने प्रतियोगितामा 28 टिमले सहभागी हुने आयोजकले जनाएका छन्। विभिन्न कर्पोरेटको सहभागिता रहने यो प्रतियोगिता 6 ओभरको खेलाइनेछ भने टिमको ड्रेस कलर हुनेछ। हरेक टिममा एक महिला खेलाडी अनिवार्य गरिएको छ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा सहभागी टिमलाई 2 समूहमा विभाजन गरिएको हो। पहिलो हप्ताको खेल चैत 11 र 12 गते हुनेछ भने दोस्रो हप्ताको खेल चैत 18 र 19 गते हुनेछ। यसअघि कुरिन्टारमा हुँदै आएको प्रतियोगिता पहिलो पटक दासढुङ्गामा हुन लागेको हो। प्रतियोगिता सम्पन्न गर्न 25 लाख रुपैयाँ लाग्ने अनुमान आयोजकको छ। प्रतियोगिताबाट उठेको रकमलाई दृष्टिविहीन क्रिकेट खेलाडीलाई खेलकुद सामग्री दिने बताइएको छ। प्रतियोगिताको media partner the Kathmandu Post रहेको छ। शशाङ्क मनोहरले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको अध्यक्ष पदबाट राजीनामा दिएका छन्। आइसिसीको अध्यक्षमा नियुक्ति भएको करिब 8 महिनापछि उनले व्यक्तिगत कारण देखाउँदै राजीनामा दिएको हो। आईसीसीका प्रमुख कार्यकारी डेभिड रिचार्डसनलाई राजीनामा पत्र बुझाइएको हो। आईसीसीमा भारतको भूमिकालाई कमजोर बनाएको भन्दै पछिल्लो समय उनको ठूलो आलोचना भएको थियो। उनले भनेको छ, मेरो व्यक्तिगत कारणले गर्दा मैले आईसीसी अध्यक्षको भूमिका निर्वाह गर्न सम्भव नभएकाले तत्काल लागू हुने गरी राजीनामा दिएको घोषणा हो। मनोहरमाथि क्रिकेटको सुपर पावर मानिने भारत, इङ्ल्यान्ड र अस्ट्रेलियाको भूमिकालाई कमजोर पारेको र आर्थिक रूपमा बलियो मानिएको भारतलाई घाटामा पुर्याएको आरोप छ। उनले आईसीसीका सीईओ डेभिड रिचार्डसनलाई राजीनामा सुम्पिने क्रममा आफूले बिना कुनै भेदभाव काम गरेको बताएका छन्। सन् 2016 को मे महिनामा मनोहर आईसीसीको इतिहासमा पहिलो पटक स्वतन्त्र अध्यक्षको रूपमा निर्वाचित भएका थिए।
झापा गोल्ड कपको उपविजेता टिम झापा 11ले क्लबका खेलाडीलाई जनही 25,000 रुपैयाँ सहित सम्मान गरेको छ। झापाको जामुन खाडीमा भएको कार्यक्रममा झापा गोल्ड कपका उपविजेता खेलाडीलाई नगदसहित सम्मान गरिएको हो। क्लबका कप्तान प्रवेश कटुवाललाई यामाहा मोटरसाइकल सहित लाइफ टाइम अचिभमेन्टद्वारा पुरस्कृत गरियो। कप्तान कटुवालले 16 वर्ष मुनिका प्रतियोगितादेखि राष्ट्रिय प्रतियोगितामा सहभागी थिए। यसैबीच क्लबले प्रतियोगिताको हिसाब पनि सार्वजनिक गरेको छ, जसमा आम्दानी 1,44,97,256 रुपैयाँ र खर्च 88,71,724 रुपैयाँ भएको छ। क्लबले 56,21,000 रुपैयाँ बचत गरेको जनाइएको छ। उक्त रकम फुटबलको विकासमा खर्च गर्न 50 लाख रुपैयाँको अक्षय कोष स्थापना गरिने क्लबका अध्यक्ष जलकुमार गुरुङले बताएका छन्। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी।
Brought to you by Asian Paints Ultima with Color Stay.
हामी समाचारको अन्त्यमा छौँ। उत्तर पूर्वी अमेरिकी राज्यहरूमा भएको हिमपातले जनजीवन अस्तव्यस्त बनाइरहेका बेला न्युयोर्कको मिलब्रुक चिडियाखानामा रहेका एक जोडी रेड पान्डा भने हिमपातको आनन्द लिइरहेका छन्। जाँदा जाँदै बेरी र जू नाम गरेका ती रेड पान्डाका गतिविधि देखाउँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर समाचार हेर्दै गर्नुहोला। नमस्कार।